अब मैले चाहिँ नि सर्वप्रथम त यहाँ आत्महृदयदेखि नै म यहाँहरूलाई नमस्कार गर्दछु। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः, श्री नारायणाय नमः, श्री नरोत्तमाय नमः, श्री वेदव्यासाय नमः, चण्डिकाय नमः, जलविनायक नमः, स्थलविनायक नमः, अशोक विनायक नमः, सूर्य विनायक नमः, कार्य विनायक नमः, 33 कोटि देवताय नमः, भद्रजोगिन्यै नमः, भद्रवाराय नमः, खड्गवाराय नमः, नीलवाराय नमः, नारायण विशङ्खु नारायण शिखनारायण मत्स्यनारायण गोकर्णेश्वराय नमः, चुन्देव्यै नमः, सोमेश्वराय नमः। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुन उज्जयिन्या महाकाल मङ्काल परमेश्वर केदारमिह वत्खण्डे डाकिन्यां भीमशङ्कर वाराणस्यां च विश्वेशं त्र्यम्बकं गौतमी तटे वैद्यनाथं चिताभूमौ नागेशं द्वारकावने सेतुबन्धे च रामेशं विश्वेशं च शिवालये। अब द्वादश रुद्रमा अब यही मन्दिरको विषयमा अलिकति म अब थाहा त धेरैलाई भइसकेको छ, गुरुलाई पनि भइसकेको, तैपनि अलिकति यो ठाउँ चाहिँ यहाँ भिर पहिरो थियो, त्यस्तै अलिकति जग्गा पनि यता मिच्ने उता मिच्ने, त्यो परिस्थितिले चाहिँ नि यहाँका भक्तहरू सबैले अब त्यो परिस्थितिमा यो 57 सालबाट सुरु भएको हो। र अब के कुन मन्दिर के को स्थापना गर्ने भन्दाखेरि अब यो सोमनाथ, अब शिवको मन्दिर त हाम्रो नेपालमा धेरै ठाउँमा छ शिवलिङ्ग। सोमनाथको मन्दिर चाहिँ नि वरिपरि नभेटाएर अनि डडेलधुरामा एउटा रहेछ, अनि अन्त कहाँ एक दुई ठाउँ रहेछ। र म अब चारधाम जाने हिसाब किताबमा सौराष्ट्र सोमनाथ हुन्छ भनेर त्यहाँ पनि गइएको थियो। त्यहाँ पनि अब यो हिन्दू र मुसलमानको हिसाबले कतिचोटि यो सोमनाथको मन्दिर भत्काइसकेको छ, भत्काउने बनाउने यी आदि कुरा भइरहेको छ। त्यस्तै हुँदा हुँदा अनि मलाई चाहिँ नि इच्छा आयो के गर्ने त भनेर यहाँको दुईजना विद्वानहरू पनि थिए। अब पहिलो रुद्र सोमनाथ शिवको मन्दिर बनाऊ, कसैले चाहिँ विष्णुको भनेको थिए, कसैले नारायणको भनेको थिए, कसैले के भनेको थिए। मलाई चाहिँ नि म 18 सालदेखि म देवी भक्त पनि 18 सालदेखि मलाई गुहेश्वरीमा जान्थेँ, त्यहाँबाट पशुपति जान्थेँ। अनि भगवान्ले मलाई चाहिँ त्यो कहाँबाट कहाँबाट कहिले कहिले यति चाहिँ शक्ति प्राप्त भयो कि कुनै बेला त्यो 18-19 सालमा 10 पैसाले चाहिँ नि दुईवटा पेडा र त्यो अबिर केसरी हाले पातमा हुन्थ्यो। घरबाट माथि घर, मेरो त पैँटार माथि घर हो, त्यहाँबाट हिँडेरै जाने हो। एकचोटि के भयो भन्दाखेरि त्यो 10 पैसा पनि मेरो खल्तीमा रहेनछ। ओहो आज भएन भनेर बौद्धबाट हिँडेर जाँदाखेरि उतापट्टि त्यहाँ एउटा धारो छ, धारोनिर झट्ट 10 पैसा खस्याएको छ। ओहो कति शक्ति चाहिँ नि भगवान्को रहेछ भन्ने मलाई चाहिँ आकार आयो। र अनि अब समुद्र मन्थन गर्दाखेरि पनि अब विष्णु भगवान्ले लक्ष्मी गर्नुभयो, अरू अरू चाहिँ विभिन्न चाहिँ नि भन्दाखेरि अरूले लिनुभयो होइन। हलाल विष निस्दाखेरि कसले त भन्दाखेरि शिवजीले नै ल भनेर उहाँले लिएर त्यसरी जोगाएको हुनाले मलाई शिव मन्दिर स्थापना गर्नु मलाई इच्छा भयो र शिव मन्दिर स्थापना गर्यो। मैले मात्रै होइन, सबैले भयो भनेर शिव मन्दिर स्थापना गरियो र अहिलेसम्म भक्तहरू आउनुहुन्छ, यसो यस्तो छ। र सबभन्दा ठुलो कुरो चाहिँ मलाई के लाग्छ भने एउटा मान्छेमा भक्ति प्रेम नभइकन हुँदैन। अब प्रेम भन्दाखेरि मान्छेले के भन्छन् भने केटाकेटीको प्रेम भन्छन् होइन, ए फलानु तेरो हिरो फलानु भन्छन्। अब त्यो श्रीमान र श्रीमती मात्रै हिरो हिरोनी होइन, किनकि एउटा जन्म दिने बाउ पनि त्यो हिरो हो, त्यो लिडिङ कसले गर्ने त होइन, एउटा लिडिङ गर्न चाहिन्छ। त्यसकारण अब हामीलाई खानको लागि सन्तुलित आहार चाहिन्छ भने आत्माको पोषण के त? माया प्रेम होइन त। भगवान्लाई पनि अब एक लोटा पानी र बेलपत्र भए पुग्यो, शिवजीले त धेरै त्यति चाहिँ उहाँले चाहना नै हुँदैन। सबभन्दा ठुलो कुरो चाहिँ प्रेम हो, माया हो। माया प्रेम भएन भने अब पितामाताले हामीलाई जन्म दिनुभयो, अब उहाँहरूले हामीलाई नहुर्काई माया गरेर नहुर्काइदिएको भए त हामी हुर्काउन सक्नु त थिएनौँ। त्यस कारण सबभन्दा ठुलो के रहेछ त भन्दाखेरि सबैप्रति माया र प्रेम चाहिँदो रहेछ। प्रेम नभइकन हुँदो रहेछ। यहाँ अब प्रेमको अर्थ त अब यहाँ चाहिने केटाकेटीको मात्रै हुन्छ, तर त्यो चाहिँ नि होइन। प्रेम माया भएन भने आमाप्रति पनि छोराले आमालाई गर्ने प्रेम, पिताजीलाई गर्ने प्रेम, अब छोराले आफ्नो पितालाई गर्ने, आमाले पुत्रलाई गर्ने प्रेम, श्रीमान श्रीमतीको त त्यो आफ्नो चाहिने एउटा विषय वासनाको प्रेम त्यो छुट्टै हो होइन। तर मुख्य प्रेम चाहिँ भक्ति प्रेम चाहिँ के त भन्दाखेरि भगवान्प्रति आस्था हुनु, भगवान्प्रति प्रेम हुनु र एउटा कुरो त्यो हो। र अर्को कुरो अब दानको कुरामा नि अब हिजोको दिनमा।
भागवत लाउने कसैले कोही कोहीले मात्रै लाउँथे। अब रकम कलम त्यति हुँदा नै हुन्थेन, आर्थिक कमजोरी हुन्थ्यो होइन। एउटा पितामाताको श्राद्ध गर्न, पितृकार्य गर्न नि गाह्रो थियो भनेदेखि अहिले त्यो स्थिति छ। तर अब अघि पनि कुरा भयो यहाँ, अब अहिले ठुल्ठुलो ठाउँमा पार्टी प्यालेसमा गयो, यतायति गऱ्यो, त्यसमा चाहिने खर्च गर्नलाई चाहिने अनावश्यक खर्च गर्ने स्थिति बढेको छ होइन। अब गरिब कुरुवालाई खर्च गर्ने, जस्तो अब हामीले 18 पुराणकै कुरा पनि हामीले धेरै सुनेका छौँ होइन। अष्टादश पुराणेषु व्यासस्य वचनं दय परोपकाराय पुण्याय पापाय परप्रेरणा भनेर 18 पुराणको सारांश पनि के हो त भन्दाखेरि गरिब कुरालाई परोपकारी काम गर्नु भन्ने नै सबै ठाउँ पाइन्छ। त्यस कारण परोपकारतिर मान्छेको मन कम भयो। अब कसरी आम्दानी कसरी गर्ने मात्रै, अब हामी ब्राह्मण जातिले पनि कता कता हामीले पनि कर्म छोड्यौँ कि जस्तो लाग्यो, मैले यसो हेर्छु होइन। हामी पनि अब कुनै कार्य हुन त त्यसमा जजमानको ब्राह्मणको मात्रै दोष चाहिँ छैन। ल मलाई त गुरु अब पितृकार्य गर्नु चाहिने एउटा समय तोकिदिएको छ, अब कहाँ बसेर गर्ने, कसरी गर्ने, के गर्ने होइन। अब अहिले गर्ने ठाउँ पनि छैन। अब एउटा श्राद्ध गर्दाखेरि पनि दीपम प्रज्वाल्य प्राङ्गणे दीपम प्रज्वाल्य दक्षिणा विमुखो भूत्वा भनेर त्यो सबै लेखिदिएको छ। कहाँ आवश्यक पर्छ एउटा काम टार्ने मात्रै चाहिने मेलोमेसो यस्तो भएको हुनाले अब ब्राह्मणहरूले गायत्री मन्त्र जप नगर्ने होइन, अब एउटा जनै मात्रै लाउने, अब त्यसलाई ब्राह्मण भन्ने कि नभन्ने होइन। जन्म जाते शूद्र, सबै शूद्रै भएर जन्मेको हो, हामी पनि शूद्रै भएर जन्मिया हौँ। जब कर्म गरेपछि पनि ब्राह्मण हुन्छ होइन। त्यसकारण यो ब्राह्मणबाट पनि अलिकति हाम्रो धर्मको चाहिने व्याख्या पनि भएको छैन, धर्म नष्ट हुँदै भइरहेछ। अब युगले पनि त्यो देखाएको होला।
शान्ति भक्ति
यस हिसाबले अब ठिकै छ। अब गुरुलाई बेर छ भने अब मैले अब कुरा धेरै छन्। अब यहाँ विद्वानहरूको एउटा सूर्यको अगाडि अब पिलपिली बत्ती भने जस्तै मात्रै हो होइन। अब यही हिसाबले अब सोमनाथकै विषयमा पनि भनौँ न, सोमनाथ अब उ बेला पनि अब देवताकोहरूको पनि अलिकति के रहेछ भन्दाखेरि मैले साधारण अब धेरै व्याख्या त अब समय पनि छैन, आरती गर्ने बेला भयो। अब दक्ष प्रजापतिको 27वटा पुत्रीहरूमध्ये 27 नक्षत्र मध्ये रोहिणीलाई चाहिँ विशेष माया मोह गरेका कारणले नै अब सोमनाथलाई क्षय हुनु परोस् भनेर श्राप दक्ष प्रजापतिबाट अब आफ्ना पिताजीलाई हुन त अब अहिले त के छ भने हुन त बेला पनि थियो होला। अब छोरीको दुःख वेदना माताले आमाले सुन्ने, छोराको चाहिँ दुःख वेदना पिताले सुन्ने भन्ने हामीलाई चाहिँ त्यस्तो सिकाएको थियो गुरुहरूले, त्यसो भन्नुहुन्थ्यो। तर अब उ बेला चाहिँ नि अब त्यही भएर पितृशक्ति भन्छन् नि, मातृहरूलाई अलिकति देवता पालादेखि नै अब पिताजीलाई नै गुहारेको छ त्यहाँ 27 नक्षत्रमा रोहिणीलाई माया गरेर अरू छोरीहरूले चाहिँ नि पिताजीलाई चाहिँ नि ल तपाईँको ज्वाइँले चाहिँ नि अरूलाई मात्रै माया गर्नुहुन्छ, यसरी एकजनालाई मात्रै रोहिणीलाई मात्रै हामीलाई गर्नु भएन भन्दाखेरि अनि दक्ष प्रजापतिले सम्झाउँदाखेरि पनि ससुराले सम्झाउँदाखेरि पनि नमानेका कारणले अनि क्षय होस् भनेर श्राप दिएर अनि यो दुईवटा कृष्ण पक्ष र शुक्ल पक्ष भएर अनि सोम भनेको चन्द्रमा हुन्छ, त्यो चन्द्रमाको चाहिँ कालो मात्रै भएपछि जुन अब प्रकृतिले गर्नुपर्ने कार्यहरू चाहिँ सबै रोकिया कारणले अनि पछि त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव दिक्षु युक्त मन्त्र जुन छ यो मन्त्र चाहिँ नि 1000 पटक पसेपछि अनि ल म खुसी भएँ, अब त्यस तिम्रै नाममा चाहिँ नि म उत्पन्न हुन्छु भनेर शिवले भनेको सोमनाथ चाहिँ नि सोम भनेको चन्द्रमा हो, उहाँकै नामबाट उत्पन्न भएर म यसो गर्छु भनेको छ। यसको लामो कथा चाहिँ नि कुराहरू छन्, अब यहाँ व्याख्या गर्दै जाउँला होइन, यो धेरै समय छ। अब गुरुहरूकै मुखारविन्दबाट म जिज्ञासु छु चाहिँ यहाँहरूले चाहिँ केही बताइदिनु भयो भने मुक्ति र मोक्षको बाटो। आजलाई म यहीँ विश्राम गरौँ।
हस् त।
गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। मङ्गलं भगवान् विष्णु विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ॐ मङ्गलमूर्तये नमो नमः। श्री गणेशाय नमो नमः, नमो नमः। शिव तिम्रो नाम लिने बान्ने बसाइदेऊ, दुई अक्षरको भेद के हो हामीलाई सिकाइदेऊ। शिव तिम्रो नाम लिने मान्ने बसाइदेऊ, दुई अक्षरको भेद के हो हामीलाई सिकाइदेऊ। को साथैमा साथैमा त्रिशूल हातैमा, बाघको छाला कम्मरमा, बाघको छाला कम्मरमा, चन्द्रमा छन् है माथैमा, चन्द्रमा छन् है माथैमा। शिव तिम्रो नाम लिने बान्ने बसाइदेऊ, दुई अक्षरको भेद के हो हामीलाई सिकाइदेऊ, हामीलाई सिकाइदेऊ। शिव तिम्रो गलामा नागको माला झल्केको झल्केको, शिव तिम्रो गलामा नागको माला झल्केको झल्केको, तेस्रो नयन भालमा कतिमा राम्रो टल्केको, कतिमा राम्रो टल्केको। शिव तिम्रो नाम लिने बान्ने बसाइदेऊ, दुई अक्षरको भेद के हो हामीलाई सिकाइदेऊ, हामीलाई सिकाइदेऊ। दया गरी शिव हामीलाई बाटो देखाइदेऊ, बाटो देखाइदेऊ, भक्तमाथि कृपा गरी दुःख भगाइदेऊ, दुःख भगाइदेऊ। दया गरी शिव हामीलाई बाटो देखाइदेऊ, बाटो देखाइदेऊ, भक्तमाथि कृपा गरी दुःख भगाइदेऊ। शिव तिम्रो नाम लिने बान्ने बसाइदेऊ, बान्ने बसाइदेऊ, दुई अक्षरको भेद के हो हामीलाई सिकाइदेऊ। गङ्गा थामी शिरमा रम्छौ तिमी ध्यानमा, गङ्गा थामी शिरमा रम्छौ तिमी ध्यानमा, आशुतोष बनेर रक्षा गर्छौ भक्तमा, रक्षा गर्छौ भक्तमा। गङ्गा थामी शिरमा रम्छौ तिमी ध्यानमा, रम्छौ तिमी ध्यानमा, आशुतोष बनेर रक्षा गर्छौ भक्तमा।
भए हरि भजन